यो भिडियोमा चाहिँ हामी मोटोरोला Edge 60 Pro भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ। यो चाहिँ एउटा प्रिमियम मिड रेन्ज फोन हो। यसले चाहिँ यसमा चाहिँ कस्तो खालको डिजाइन पाउनुहुन्छ, कस्तो खालको डिस्प्ले, पर्फर्मेन्स, क्यामेरा, ब्याट्री कस्तो कस्तो पाउनुहुन्छ, यो फोन किन्न ठिक हुन्छ हुँदैन, कहिले लन्च हुन्छ, कति प्राइसमा लन्च हुन्छ, सबै कुराको बारेमा चाहिँ आज डिस्कस गर्न चाहँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपाली मार्केटमा एउटा प्रिमियम खालको सस्तो फोन किन्न चाहनुहुन्छ भने भिडियोलाई लास्टसम्म हेर्नुहोला। यो फोन चाहिँ नेपालमा अफिसियली लन्च भएको छैन, त्यही पनि तपाईँले चाहिँ यो पल्ला चाहिँ कुनै कुनै मार्केटमा चाहिँ किन्न सक्नुहुन्छ। त्यसको प्राइसको बारेमा डिस्कस गरौँ होइन। अब 8 GB र 128 जीबीलाई चाहिँ तपाईँले 60,000मा किन्न सक्नुहुन्छ। 12 GB र 256 जीबीलाई चाहिँ तपाईँले चाहिँ 64,000मा किन्न सक्नुहुन्छ र 12 GB 512 जीबीलाई चाहिँ तपाईँले 75,000मा चाहिँ किन्न सक्नुहुन्छ। यो चाहिँ लन्च हुने भनेको चाहिँ जुलाई अगस्त 2025तिर हो, बट अहिलेसम्म यसको अफिसियल न्युज छैन। अफिसियल नभए पनि तपाईँले चाहिँ कुनै कुनै मार्केटमा चाहिँ यो फोनलाई चाहिँ पाउन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ रिसर्च गर्नुभयो भने फोनलाई तपाईँले चाहिँ किन्न सक्नुहुन्छ। उसको डिजाइन र बिल्डको बारेमा कुरा गर्नुपर्दा एकदमै प्रिमियम खालको कर्भ तपाईँले डिजाइन पाउन सक्नुहुन्छ। एकदमै स्लिम खालको, एकदमै लाइट वेट भएको डिजाइन तपाईँले पाउन सक्नुहुन्छ। IP69को रेटिङ छ। तपाईँले चाहिँ ग्लासको ब्याक र मेटलको तपाईँले फ्रेम पाउन सक्नुहुन्छ। अब मोटोरोलाको डिजाइनहरू हेर्ने हो भने लगभग सबै फोनहरूको डिजाइन चाहिँ एउटै नै भइरहेको हुन्छ होइन। तपाईँले यदि रिसर्च गर्नुभयो भने यसको चाहिँ आइओएसको जस्तै छ, आइफोनको जस्तै डिजाइनहरू छ। केही खासै त्यस्तो नयाँ कुरा चाहिँ यसले ल्याउँदैन। नल्याए पनि फोन चाहिँ एकदमै प्रिमियम टाइप देखिन्छ होइन। छोप्दाखेरि हेर्दाखेरि एकदमै सार्प डिजाइन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो ओभरअली डिजाइन र बिल्डको बारेमा कुरा गर्नुपर्दा दुइटै एकदमै राम्रो छ। डिस्प्लेको कुरा गर्नुपर्दा 6.7 इन्चको डिस्प्ले छ। ओलेड डिस्प्ले तपाईँ पाउन सक्नुहुन्छ र तपाईँले 1.5 केसम्म रिजोल्युसन पाउन सक्नुहुन्छ। 120 हर्जको रिफ्रेस रेट छ अनि अप टु तपाईँले 4500 निट्सम्म ब्राइटनेसलाई लैजान सक्नुहुन्छ। भन्नुको मतलब यदि तपाईँहरू चाहिँ आउटडोर पनि युज गर्नुहुन्छ भने पनि एकदमै एक्सिलेन्ट तपाईँले चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ। कन्टेन्ट क्रिएसनको लागि, मुभिजहरू वाच गर्नको लागि, नेटफ्लिक्स चलाउनको लागि एकदमै राम्रो डिस्प्ले छ यो चाहिँ। सो ओभरअली डिस्प्ले पनि एकदमै बवाल छ। अब पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा मिडियाटेक डाइमेन्सिटी 8350 भन्ने प्रोसेसर छ। मल्टिटास्किङ, सोसियल मिडिया युज गर्न, भिडियो एडिटिङ गर्न, गेम खेल्न एकदमै राम्रो प्रोसेसर छ यो चाहिँ। तपाईँले चाहिँ अब ऱ्याम कति चुज गर्नुहुन्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। अनि यसमा तपाईँले एन्ड्रोइड 15 हेलो UI भन्ने तपाईँले सफ्टवेयर पाउन सक्नुहुन्छ। एकदमै सफा, केही पनि तपाईँले चाहिँ यसमा ब्लरहरू चाहिँ पाउन सक्नुहुन्न। सो ओभरअली डिस्प्ले र पर्फर्मेन्स चाहिँ यो फोनको चाहिँ एकदमै दामी छ। कुरा गर्नुपर्दा 6000 एमएचको ब्याट्री छ। तपाईँको लगभग 2 दिनसम्म चाहिँ ब्याट्री मजाले टिक्छ। अनि 90 वाटको फास्ट चार्जिङ क्यापेसिटी छ। 0देखि 100%सम्म चाहिँ तपाईँको चार्ज चाहिँ एकदमै छिटो हुन्छ, एकदमै फास्ट चार्जिङ तपाईँ पाउन सक्नुहुन्छ। प्लस यसमा 15 वाटको वायरलेस चार्जिङ सपोर्ट पनि छ, जसले गर्दा स्टुडेन्टहरूको लागि, ट्राभलरहरूको लागि, कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। अब क्यामेराको कुरा गर्नुपर्दा 50 मेगापिक्सलको OIS main camera छ। एकदमै सार्प, एकदमै स्टेबल, एकदमै दामी खालको फोटो खिच्छ। 50 मेगापिक्सलको अल्ट्रा वाइड पनि छ, जो कि एकदमै राम्रो कुरा हो। र 10 मेगापिक्सलको टेलिफोटो तपाईँले पाउन सक्नुहुन्छ। 3x optical zoom plus OIS पाउन सक्नुहुन्छ, जसले गर्दा एकदमै क्लिन खालको, एकदमै हाई क्वालिटीमा फोटोजहरू आउँछ। 50 मेगापिक्सलको सेल्फी क्यामेरा छ, भेरी सार्प, एकदमै कडा खालको तपाईँले रिल्सहरू, टिकटकहरू, भ्लग्सहरू चाहिँ सुट गर्न सक्नुहुन्छ। 4K र 30 एफपिएसमा तपाईँले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। सो क्यामेरा पनि एकदमै दामी छ यो फोनको। अब मल्टिमिडियाको कुरा गर्नुपर्दा डल्बी एटमोसको स्पिकर छ, जो कि एकदमै बवाल स्पिकर हो होइन। तपाईँले चाहिँ यो डल्बीको एटमोस स्पिकर चाहिँ रेडमीको फोनहरूमा पनि पाउन सक्नुहुन्छ, जो कि एकदमै बवाल हो। अब डिस्प्ले पनि एकदमै राम्रो छ, प्लस साउन्ड पनि एकदमै राम्रो छ। मतलब मुभिजहरू हेर्नको लागि, गेमिङ गर्नको लागि एकदमै मजा आउँछ होइन। एनिमीको फुट स्टेपहरू होइन, त्यो गेमिङ खेल्दाखेरि गनको साउन्डहरू यताउता एकदमै राम्रो फिलिङ चाहिँ तपाईँलाई आउन सक्छ। यो फोनको क्विक कम्पेरिजन गर्नुपर्दा प्रिमियम डिजाइन छ होइन, एकदमै राम्रो खालको डिस्प्ले छ, लङ ब्याट्री लाइफ छ, plus super fast charging capacity छ, एकदमै राम्रो खालको क्यामेरा छ, लो लाइटिङमा पनि र राम्रो लाइटिङमा पनि, दुइटै लाइटिङमा तपाईँ एकदमै राम्रो खालको फोटोजहरू खिच्छ। अनि एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै बवाल छ, केही त्यस्तो बगहरू छैन। अनि क्वालिटी र आइपी रेटिङ पनि एकदमै राम्रो छ यो फोनको। अब यो फोनको केही नराम्रो कुराहरू पनि छ, जस्तै तपाईँले चाहिँ यसमा 4K 60 एफपिएसमा भिडियो रेकर्ड गर्न सक्नुहुन्न। तपाईँले चाहिँ भिडियो रेकर्ड गर्ने भनेको 4K र 30 एफपिएसमा मात्र हो। अनि एक्सपान्ड पनि गर्न सक्नुहुन्न तपाईँ स्टोरेज। यसमा चाहिँ तपाईँले माइक्रो SD card पनि तपाईँले पाउन सक्नुहुन्न। अनि यो फोनको अलिकति साइज चाहिँ ठुलो छैन, मलाई चाहिँ पर्सनली ठुलो साइज मनै पर्दैन होइन। फोन भनेको चिटिक्कको सानो खालको हुनुपर्छ। अब यो कसै कसैलाई मन पर्न पनि सक्छ, यो चाहिँ मैले आफ्नो पर्सनल ओपिनियन दिएको। अब यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा पनि प्राइस अलिकति मलाई हाई नै लाग्यो होइन। अब यो पनि मैले पर्सनल ओपिनियन दिएको। बाई the way तपाईँलाई अझै यो फोन चाहिँ ठिकै लाग्न सक्छ होइन, राम्रो राम्रो स्पेसिफिकेसन फिचर्सहरू छ। बाँकी तपाईँलाई अझै यो फोनको बारेमा के लाग्छ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। I will see you in the next video.